सुदूरपश्चिम प्रदेशका 12,924 मुक्त कमैयाका परिवारको पुनर्स्थापना गरिएको छ। कैलाली र कञ्चनपुरका 925 परिवारको जग्गा सट्टा भर्ना भएको छैन। कैलालीमा मात्र 173 परिवारको परिचय पत्र बदर भएको छ। जिल्लामा 380 परिवार परिचय पत्र भए पनि पुनर्स्थापनाबाट वञ्चित भएका छन्। 2075 सालमा मुक्त भएका उनीहरू सबैको परिवार अझै पनि पुनर्स्थापना नभएको हो।
हाम्रो पनि सङ्घीयता ल्याउनका लागि महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्यौँ। तर देशमा हामीले चाहेका विषय के थियो भन्दाखेरि हाम्रै अगाडि, हाम्रै गाउँकै अगाडि चाहिँ सिंहदरबार आउँछ भन्ने विश्वास गरेका थियौँ। तर हालसम्म स्थानीय सरकारले सम्बोधन गर्दा नगरेको अवस्थामा सङ्घीयता आएको हो कि होइन भन्ने कुरो चाहिँ हामीले महसुस गर्न नसकेको स्थिति चाहिँ हो। त्यसकारण कमसेकम चाहिँ हाम्रा पुनर्स्थापना, हाम्रा यो एउटा जुन खालको परिस्थिति समस्या छ, यो समस्यालाई सम्बोधन गर्नका लागि स्थानीय सरकारले पनि छुट्टै कानुन र कार्यविधि बनाएर विशेष पुनर्स्थापनाका प्याकेजका कार्यक्रम अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ हो। र अर्को कुरा जुन 2075 सालदेखि ग्याप छ, सरकारले कुनै पनि काम चाहिँ अगाडि बढाएको छैन। न मुक्त कमाइका नाममा बजेट छुट्याइन्छ, न मुक्त कमाइका नाममा कार्यक्रम गरिन्छ। त्यसकारण तत्काल चाहिँ सङ्घीय सरकारले मुक्त कमाइलाई बाँकी रहेका पुनर्स्थापनाका कामहरू चाहिँ गरिनुपर्छ भन्ने कुरो दबाबका लागि चाहिँ हामीले यो चाहिँ अधिकार यात्रा चाहिँ सुरुवात गरेका चाहिँ हो।
कैलाली कञ्चनपुरमा 2350 कमलरीले परिचय पत्र समेत पाएका छैनन्। सुदूरपश्चिममा 5241 कमलरी रहेकोमा 1735 को नाम छुटेको छ। उनीहरूको 13 वर्षदेखि सरकारले नाम समेत समावेश गर्न नसकेको हो। सरकारले मुक्त कमैया, मुक्त कमलरी र बुकरहीको मागहरू सम्बोधन नगरेको भन्दै उनीहरूले सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका छन्। वैशाख 14 गतेदेखि 17 गतेसम्म कैलाली र कञ्चनपुरका साइकल यात्रासहित कोण सभाका कार्यक्रमहरू तय गरिएको छ।
यो चाहिँ अब कैलाली कञ्चनपुर दुवै जिल्ला मिलेर चाहिँ प्रदेश स्तरकै यो कोणसभा चाहिँ सुरु गरेका छौँ साइकल यात्राद्वारा। यो एक किसिमले सरकारले चाहिँ दबाब गराउँ, सरकारले चाहिँ मुक्त कमैयाको पुनर्स्थापनासम्म चाहिँ केही पनि यो बिचमा गरेको छैन। जबदेखि नेपालमा सङ्घीयता लागू भयो त्यहाँबाट चाहिँ मुक्त कमैयाहरूको पुनर्स्थापनामा चाहिँ कतै पनि केही पनि गरिएको देखिएको छैन। त्यस कारणले चाहिँ सरकारले हाम्रो यो पुनर्स्थापनालाई चाहिँ छिटो छिटो अगाडि बढाओस् भन्ने किसिमले चाहिँ दबाबमूलक कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ भन्ने।
के के गर्नुहुन्छ यसमा?
हामी अब साइकलद्वारा चाहिँ यात्रा गर्नेछौँ। प्रत्येक पालिकालाई दुईटै जिल्लाको प्रत्येक पालिका घुम्दै अनि ठाउँ ठाउँमा कोणसभा गर्छौँ र हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। पछि 14 गतेबाट सुरु भएर 18 गते चाहिँ यो धनगढीको आइपुग्दा धनगढीमा चाहिँ मनेहेरा शिविरनिर हामी चाहिँ प्रदेश स्तरको सम्मेलनको उद्घाटन गर्नेछौँ। त्यही कार्यक्रमको लागि चाहिँ हामी यो यात्रा गरिरहेछौँ।
हजुरको नाम भनिदिनु।
मेरो नाम भरतलाल डङ्गोरा हो। घर चाहिँ भजनी नगरपालिका वार्ड नम्बर 8।
जग्गाधनी पूजा भएकाहरूले पनि जमिन नपाएको अवस्था छ। सरकारले पुनर्स्थापना गर्ने भन्दै जंगल नदी किनाराको जग्गा वितरण गरेकाले उनीहरू समस्यामा परेका हुन्।
ज्ञापन पत्रहरू बुझाइसकेका छौँ, तर पनि मुक्त कमलरीहरूको लागि चाहिँ सुनवाई चाहिँ केही भएको छैन। त्यही भएर हामी पनि सरहरूसँगै मिलेर काम गर्ने प्रतिबद्धता लिएका छौँ। अब सँगै जानुपर्छ भन्ने लाग्छ, किनकि हामी चाहिँ मुक्त कमलरी मात्रै गएर केही हुनेवाला छैन, किनकि सबैजना मुक्त कमलरी र कमैया भनेको एउटै जस्तो लाग्छ, पीडित नै हौँ। त्यही भएर मुक्त कमलरीहरूको लागि पनि अहिलेसम्म सरकारले केही गरेको छैन। न परिचय पत्र पनि दिएछ, तर आधीलाई दिएछ, आधीलाई दिएको छैन, त्यस्तो भएको। अनि शिक्षाहरूको लागि पनि हामी धेरै नै पहल गरेका छौँ, तर शिक्षाहरूमा पनि अझैसम्म सरकारले केही पनि सुनवाई गरेको छैन। त्यही भएर चाहिँ हामी पनि कञ्चनपुरमा अनि टिकापुरमा पनि धेरै कमलरीहरू छन्। सबै बहिनीहरू चाहिँ हामी यो साइकल र्यालीमा चाहिँ उपस्थित हुने छौँ भन्ने।
नेपालमा कमैया मुक्तिको 23 वर्ष हुन लाग्दा पनि सबैको पुनर्स्थापना हुन नसकेको सरकारले पुनर्स्थापना गरेको भनिएकाहरूले जमिन पाएका छैनन् भने मुक्त भएका कमलरीहरूको पूर्ण तथ्याङ्क समेत सरकारसँग छैन। सरकारले नै उनीहरू बीचमा नै विभेद गरेको छ।
मुक्त कमैया, मुक्त कमलरी र बुक्रैहरूले अझै पनि न्यायका लागि भन्दै सङ्घर्ष गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।